आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले अभ्यास खेलमा नेपालले क्यानाडामा विजय हासिल गरेको छ र नेपाली ब्याटरहरूले शानदार ब्याटिङ पनि गरेका छन् र मुख्य खेल अगाडि नेपाली ब्याटरहरूले जुन किसिमको इन्टेन्ट देखाएको छ त्यसले एउटा सकारात्मक सङ्केत पनि गरेको छ। त्यो विषयमा हामी तपाईँहरूलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। सँगसँगै एनपिएलका लागि मार्की खेलाडीहरू पनि घोषणा भएको छ, त्यो विषयमा पनि हामी तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपाली राष्ट्रिय क्रिकेट टोली यति बेला क्यानाडामा रहेको छ। दर्शक महानुभावहरू, नेपालले आइसीसी लिग 2 अन्तर्गत सिरिज खेल्नका लागि नेपाल क्यानाडा पुगेको छ र नेपालले क्यानाडा पुग्ने बित्तिकै त्यहाँ अभ्यास खेल खेलेको छ। एसपी जगुर्स विरुद्ध नेपालले अभ्यास खेल खेलेको थियो र नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सफल भएका छन्। मुख्य खेल अगाडि जसरी नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गर्न सकेका छन्, यो विषय नेपाली क्रिकेटको लागि एउटा राम्रो विषय रहेको छ। नेपालले टस जितेर पहिला ब्याटिङ रोजेको थियो भने नेपाल 47.5 ओभरमा 247 रनमा अल आउट भएको थियो र 248 रनको विजय लक्ष्य पछ्याएको एसपी जगुर्स 181 रनमा अल आउट भएको थियो 39 ओभरमा। र नेपाललाई जित दिलाउनका लागि नेपालका ओपनर कुशल भुर्तेलले 41, मोहम्मद आसिफ शेखले 19 रनको योगदान दिएका थिए। त्यस्तै गरी भीम सार्की 21, त्यस्तै कप्तान रोहित कुमार पौडेलले 33 रनको योगदान दिएका थिए भने कुशल मल्ल 9, अनिल शाहले तल्लो अर्डरमा ब्याटिङ गरेका थिए। दर्शक महानुभावहरू, उनले 47 रनको सर्वाधिक पारी खेलेका थिए। 47 रनमा उनले 2वटा छक्का र 4वटा चौका पनि प्रहार गरेका थिए। अनिल शाहले तल्लो क्रममा पनि राम्रो ब्याटिङ गर्ने इन्टेन्ट देखाएका छन् र अनिल कुमार शाह नेपाली क्रिकेटको लागि एउटा राम्रो ब्याटर बनेर निस्केका छन् र गुलसन झाले 19 रनको योगदान दिएका छन् भने दिपेन्द्र सिंह एरी 11 रनमा आउट भएका थिए। दर्शक महानुभावहरू, र मुख्य कुरा के हो भने अनिल शाह चाहिँ एउटा not out पनि रहेका थिए। उनले जसरी म्याचमा राम्रो प्रदर्शन गर्दै आएका छन्, खास गरी ओपनिङदेखि मध्यक्रममा पनि उनले राम्रो ब्याटिङ गर्ने गरेका छन् र हिजोको खेलमा नेपालका अनिल शाहले जसरी तल्लो क्रममा आएर ब्याटिङ गरेका थिए, यो एउटा एकदमै राम्रो सङ्केत मान्नुपर्छ र जहाँ खेलाए पनि उनले आफूलाई प्रमाणित गरेका छन्। दर्शक महानुभावहरू, र जसरी नेपाली ब्याटरहरूले राम्रो प्रदर्शन गरेका छन् अभ्यास खेलमा, त्यहाँको वातावरणसँग भिज्नका लागि यो एउटा नेपाली क्रिकेट र खास गरी मुख्य प्रतियोगिता अघि राम्रो सङ्केत मान्नुपर्छ। र नेपाली बलरहरूको विषयमा कुरा गर्दाखेरि रिजन ढकालले पनि राम्रो प्रदर्शन गरे, भलै उनले विकेट प्राप्त गर्न सकेनन् र करण केसीको नाममा 4 विकेट रहेको थियो भने उनले 6 ओभर बलिङ गरेर 43 रन खर्चेका थिए। केही महँगो साबित भए पनि उनले विकेट प्राप्त गरेका थिए भने गुलसन झा 4 ओभरमा 22 रन, विकेट छैन गुलसनको नाममा र कुशलले पनि राम्रो बलिङ गरे, 6 ओभरमा 22 रन दिएका थिए भने ललित नारायण राजवंशीले 8 ओभरमा 1 मेडन सहित 22 रन खर्चेका थिए भने 2 विकेट प्राप्त गरेका थिए र सन्दीप लामिछाने 10 ओभर बलिङ गरेर 51 रन दिएका थिए। सन्दीप लामिछाने केही महँगो साबित भए पनि उनले 2 विकेट प्राप्त गरेका थिए। दर्शक महानुभावहरू, यसरी नेपालले एउटा अभ्यास खेलमा राम्रो प्रदर्शन गर्न सफल भएको छ र त्यहाँको वातावरणसँग भिज्नका लागि यस्ता अभ्यास खेलहरूले पक्कै पनि राम्रो त गर्ने नै छन् र नेपाली ब्याटरहरूले जुन किसिमको एउटा सकारात्मक सन्देश दिन सफल भएको छ मुख्य प्रतियोगिता अघि, यसले नेपाली खेलाडीहरूले मुख्य प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने कुरा चाहिँ अनुमान लगाउन सकिन्छ। र नेपालले अर्को एउटा अभ्यास खेल खेल्ने कार्यतालिका पनि रहेको छ दर्शक महानुभावहरू, र त्यो अभ्यास खेलमा पनि नेपाली खेलाडीहरूले अहिले पहिलो खेल जस्तै राम्रो इन्टेन्ट देखाउन सफल हुनेछ भन्ने कुरा चाहिँ हामीले अपेक्षा गर्न सकिन्छ। कुशल भुर्तेल राम्रो फर्ममा देखिनु नेपाली क्रिकेटको लागि राम्रो कुरा हो र कुशल जसरी राम्रो खेलिरहेका छन् पछिल्लो समय, उनी खास गरी भारत भ्रमण र श्रीलङ्कामा पनि राम्रो खेलेका थिए र विश्वकपमा उनको जुन एउटा बिर्सन लायक प्रदर्शन रहेको थियो त्यो हिसाबले पनि नेपाली क्रिकेट समर्थकहरू कुशल भुर्तेलको प्रदर्शनलाई लिएर निकै दुखी भएका थिए। तर उनले पछिल्लो समय अभ्यास खेलहरूमा पनि आफूलाई प्रमाणित गरिरहेका छन् र अर्जुन साउद पनि अहिले टिममा रहेका छन् र अर्जुन साउदको प्रवेशसँगै ओपनिङमा पनि 3 जना भएको छ, आसिफ शेख, कुशल भुर्तेल र अर्जुन साउद मध्ये कसले ओपनिङ गर्ने भन्ने कुरा चाहिँ सोही दिनको परिस्थिति अनुसार निर्धारण हुने भनेर नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले पनि बताइसकेका छन्। र रोहित कुमार पौडेल पनि राम्रो लयमा देखिएका छन्।
रोहित कुमार पौडेल लामो समयदेखि क्यानाडामै रहेका छन्। रोहितसँगै दिपेन्द्र पनि लामो समयदेखि क्यानाडामै बिताइरहेका छन्। ग्लोबल T20 league खेलेदेखि उनीहरू उतै बसेर अभ्यास गरिरहेका छन्। यो हिसाबले नेपालले यो प्रतियोगितामा राम्रो गर्न सक्ने आधारहरू चाहिँ प्रशस्त रहेको छ दर्शक महानुभावहरू। र आगामी अभ्यास खेलमा पनि नेपालले राम्रो प्रदर्शन गर्न सकोस्, हामी सबैको शुभकामना रहेको छ। र यो अभ्यास खेलको जानकारीपछि अब हामी तपाईँलाई अलिकति नेपाल प्रिमियर लिगको मार्की खेलाडीहरूको विषयमा जानकारी गराउन चाहन्छौँ। मार्की खेलाडीहरू 8 जना हुनेछन् भनेर यसअघि नै घोषणा भइसकेको थियो र त्यसको नाम पनि सार्वजनिक भएको छ। क्रिकेट सङ्घले रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, आसिफ शेख, कुशल भुर्तेल र कुशल मल्ललाई मार्की खेलाडीको रूपमा घोषणा गरेको छ। र मार्की खेलाडीहरूको पारिश्रमिक कति हुने भन्ने विषयमा अहिले सार्वजनिक नगरे पनि उनीहरूले राम्रो मूल्य पाउने अनुमान गरिएको छ। र मार्गी खेलाडीहरू चाहिँ कुन कुन फ्रेन्चाइज टोलीमा आबद्ध हुन्छन् भन्ने विषयमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले एउटा गोला प्रथाबाट पनि त्यो गर्न सकिने भनेर चाहिँ जानकारी दिएको छ। र गोला प्रथाबाट फ्रेन्चाइज टोलीमा कसरी खेलाडीहरू समावेश हुने भन्ने एउटा विवाद रहेको बीचमा गोला प्रथाबाट चाहिँ खेलाडीहरूलाई अनुबन्धन गर्ने भनेर चाहिँ नेपाल क्रिकेट सङ्घले स्पष्ट पारेको छ। र गोला प्रथाबाट जुन खेलाडी जहाँ पनि जान सक्ने भएको छ र जहाँ गए पनि मार्की खेलाडीहरूले कम्तीमा 3 वर्ष सोही फ्रेन्चाइज टोलीसँग बिताउनु पर्नेछ। यो हिसाबले फ्रेन्चाइज टोलीहरूलाई पनि राम्रो हुनेछ। आफ्नो मार्की खेलाडीसँग खेलाडीहरूको रणनीति, खेलको भावी योजना बनाउनका लागि पनि उनीहरूलाई फाइदा हुनेछ र 3 वर्ष सोही फ्रेन्चाइज टोलीसँग बिताउने भएपछि एक किसिमको एउटा राम्रो टिमको कम्बिनेसन पनि बन्नेछ भन्ने अनुमान लगाउन सकिन्छ। र समग्रमा नेपाली खेलाडीहरूको क्यानाडामा पहिलो अभ्यास खेलमा तपाईँलाई जुन किसिमको प्रदर्शन भएको थियो त्यो तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। र हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।